नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो लर्निङ एजुकेसन च्यानलमा। आज म कक्षा 10 को अर्थशास्त्रको नयाँ पाठ्यक्रम 2083 मा तयार पारिएको पाठ 4 एकाइ 3 को पाठ 4 को साधनको मूल्य निर्धारण सिद्धान्त पाठको अभ्यासको सम्पूर्ण उत्तर लिएर यो भिडियोमा उपस्थित भएको छु। तपाईहरु अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब यहाँ एक नम्बर भन्दैछ तल्लाका प्रश्न कति छोटो उत्तर दिनुहोस्। कमा भन्दैछ लगान भनेको के हो? भूमिको मौलिक तथा अविनाशी शक्तिको प्रयोग गरे बापत मोहीले भूमिपतिलाई गर्ने भुक्तानी लगान हो। त्यसपछि ख नम्बर भूमिबाट प्राप्त हुने आयलाई के भनिन्छ? भूमिबाट प्राप्त हुने आयलाई लगान भनिन्छ। त्यसपछि ग नम्बर ठेक्का लगानको कुनै एक उदाहरण दिनुहोस्। जग्गा धनीको जग्गा प्रयोग गरे बापत वर्षको 40 मन धान दिने सम्झौता जग्गा धनी र मोही बीच सम्झौता हुन्छ भने त्यो नै ठेक्का लगान हो। त्यसपछि घ नम्बर सीमान्त भूमिको परिभाषा दिनुहोस्। उत्पादन लागत र उत्पादन बराबर भएको भूमिलाई सीमान्त भूमि भनिन्छ। त्यसपछि ब्याज भनेको के हो? इन्ट्रेस्ट। ब्याज भन्नाले उत्पादन कार्यमा निश्चित समयसम्म पुँजीको प्रयोग गरे बापत तिरिने थप रकम हो। 6 नम्बर बजारका प्रकारहरू के के हुन्? बजारका प्रकार निम्नलिखित छन्, जस्तै कुल बजार, शुद्ध बजार। त्यसो 6 नम्बर कुल बजारको परिभाषा दिनुहोस्। पुँजी वा मुद्राको प्रयोग गरे बापत तिरिने जम्मा रकमलाई कुल बजार भनिन्छ। त्यसपछि खुद ब्याजको कुनै एक उदाहरण दिनुहोस्। रामले 10% ब्याजमा पैसा साप्टी दिँदा उक्त ब्याजमा 2% जोखिमको प्रतिफल, 2% व्यवस्थापनको प्रतिफल र 1% असुविधाको प्रतिफल घटाउँदा बाँकी रहेको 5% ब्याज नै खुद ब्याज हो। झ नम्बर ब्याजको शास्त्रीय सिद्धान्त अनुसार सन्तुलित ब्याज दर कसरी निर्धारण हुन्छ? ब्याजको शास्त्रीय सिद्धान्त अनुसार पुँजीको माग र पुँजीको पूर्ति बीचको अन्तर्क्रियाद्वारा ब्याज दर निर्धारण हुन्छ। यहाँ नम्बर ब्याजका शास्त्रीय सिद्धान्तको कुनै दुईवटा आलोचना लेख्नुहोस्। बजारको शास्त्रीय सिद्धान्तका आलोचनाहरू निम्नलिखित छन्। अ नम्बर पूर्ण रोजगारीको गलत मान्यता। त्यसपछि आ नम्बरमा छ पूर्ण प्रतिस्पर्धाको गलत मान्यता। ट नम्बर ज्वाला भनेको के हो? रोजगारदाताले कामदारलाई काममा लगाए बापत गरिएको भुक्तानी नै ज्वाला हो। मौद्रिक ज्वालाको परिभाषा दिनुहोस्। श्रमिकले श्रम गरे बापत मुद्राका रूपमा प्राप्त गर्ने ज्वालालाई मौद्रिक ज्वाला भनिन्छ। ड नम्बर वास्तविक ज्वालाको कुनै दुई निर्धारक तत्त्वहरू लेख्नुहोस्। वास्तविक ज्वालाको निर्धारक तत्त्व कारक तत्त्वहरू निम्नलिखित छन्। पहिलो भनेको आवास तथा पोसाक सुविधा, अर्को भनेको काम गर्ने स्थानको वातावरण। ढ जीवन निर्वाह स्तरको ज्वाला भनेको के हो? श्रमिकका आधारभूत आवश्यकता पूरा गर्न चाहिने न्यूनतम ज्वालालाई जीवन निर्वाह स्तरको ज्वाला भनिन्छ। त्यसो 9 नम्बर वास्तविक ज्वालादर गणना गर्ने सूत्र लेख्नुहोस्। वास्तविक ज्वालादर मौद्रिक ज्वाला बाई मूल्य स्तर इन्टु 100। त्यसो त नम्बर ज्वालाको जीवन निर्वाह सिद्धान्तलाई ज्वालाको फलामै सिद्धान्त भनिन्छ। नामकरण गर्ने विधान को हो? समाजवादी दार्शनिक फर्डिनान्ड लासाले हो। त्यसपछि थ नम्बर ज्वालाको जीवन निर्वाह सिद्धान्तका कुनै दुईवटा आलोचना लेख्नुहोस्। यस सिद्धान्तका आलोचनाहरू निम्नलिखित छन्, जस्तै निराशावादी सिद्धान्त, त्यसपछि अर्को भनेको एक पक्षीय सिद्धान्त। The number नाफा भनेको हो सङ्गठन वा उत्पादन प्रक्रियालाई व्यवस्थापन गरे बापत उत्पादकले प्राप्त गर्ने मूल्य नाफा हो। ध कुल नाफालाई परिभाषित गर्नुहोस्। उत्पादन प्रक्रियामा हुने सबै प्रत्यक्ष खर्च कटौती गरे बापत बाँकी रहेको नाफा कुल नाफा हो। 9 नम्बर खुद नाफा भनेको के हो? उत्पादन प्रक्रियामा हुने सबै प्रत्यक्ष र अप्रत्यक्ष खर्च कटौती गरे बापत बाँकी रहेको नाफा नै खुद नाफा हो। त्यसपछि प्र हावलेका अनुसार नाफा भनेको के हो? हावलेका अनुसार नाफा भनेको व्यवस्थापन वा समन्वयको पुरस्कार नभएर जोखिम र जिम्मेवारीको पुरस्कार हो। फ नम्बर व्यक्त लागत भनेको हो? उत्पादन कार्यमा उद्यमीले आफ्नो स्वामित्वमा नभएका साधनहरूलाई गरेको भुक्तानी व्यक्त लागत हो। 2 नम्बर के तलका प्रश्नहरूको छोटो उत्तर दिनुहोस्। कमा आर्थिक लागत र ठेक्का लागत बीच कुनै पाँचवटा भिन्नता लेख्नुहोस्। अब यहाँ ठेक्का।
ठेक्का लागत, आर्थिक लागत। यहाँ हेर्नु, पहिलो फरक एउटा, त्यसपछि 2 नम्बर फरक, तेस्रो, 3 नम्बर, चौथो चारवटा फरक, पाँचौँ पाँचवटा फरक। त्यसपछि ख नम्बरमा भन्दैछ ब्याज भनेको के हो, कुल र खुद ब्याजको अवधारणा स्पष्ट पार्नु हो। अर्थशास्त्रमा ब्याज भनेको उत्पादनमा प्रयोग हुने पुँजीगत वस्तु खरिद गर्नका लागि निश्चित समय अवधिसम्म साप्टी वा ऋण रकम प्रयोग गरे बापत दिने भुक्तानी हो। ब्याज जम्मा दुई प्रकारको हुन्छ। एउटा कुल ब्याज, पुँजी वा मुद्राको प्रयोग गरे बापत तिरिने जम्मा रकमलाई कुल ब्याज भनिन्छ। अर्थात् पुँजी साप्टी दिने व्यक्तिलाई पुँजी साप्टी लिने व्यक्तिले निश्चित समयावधिका लागि पुँजी साप्टी दिए बापत भुक्तानी गर्ने र कुल रकम हो। यस अन्तर्गत खुद ब्याजमा अतिरिक्त जोखिमको प्रतिफल, व्यवस्थापनको प्रतिफल, असुविधाको प्रतिफल आदि समावेश हुन्छ। त्यसपछि 8 नम्बरमा खुद ब्याज, पुँजी वा मुद्राको प्रयोग गरे बापत तिरिने सुद मूल्यलाई खुद ब्याज भनिन्छ। यसलाई खुद ब्याज भनिन्छ। त्यसैले यो कुल ब्याजको एकाइ अंश मात्र हो। यस अन्तर्गत जोखिमको प्रतिफल, व्यवस्थापनको प्रतिफल र असुविधाको प्रतिफल समावेश हुँदैन। त्यसपछि घ नम्बर हेरौँ पहिला। ग नम्बर, ब्याजको शास्त्रीय सिद्धान्तको संक्षिप्त परिचय दिनुहोस्। यसका आलोचनाका कुनै 5 बुँदाहरू लेख्नुहोस्। अब यहाँ हेर्नु, शास्त्रीय अर्थशास्त्रीहरूद्वारा प्रतिपादित ब्याजको सिद्धान्तलाई ब्याजको शास्त्रीय सिद्धान्त भनिन्छ। यस सिद्धान्त अनुसार ब्याजदर वास्तविक तत्त्वहरू अर्थात् पुँजीगत वस्तुमा लगानी गर्नका लागि हुने बचतको माग र बचतको पूर्तिद्वारा निर्धारण हुने भएकाले यस सिद्धान्तलाई ब्याजको वास्तविक सिद्धान्त भनिन्छ। शास्त्रीय अर्थशास्त्रीहरूका अनुसार पुँजीगत वस्तुमा लगानी गर्नका लागि हुने बचतको माग र बचतको पूर्तिद्वारा ब्याजदर निर्धारण हुन्छ। यस सिद्धान्तका आलोचनाहरू निम्नलिखित छन्। जस्तै पहिलो भनेको ब्याजदर पुँजीमा लगानी गर्नका लागि गरिने बचतको मूल्य होइन। अर्को भनेको ब्याजदरले बचत र लगानीलाई बराबर बनाउँदैन। तेस्रो भनेको पूर्ण रोजगार सन्तुलनको अवास्तविक मान्यता। अर्को भनेको मौद्रिक तत्त्वहरूको व्यवस्था गरिएको छ। पाँचौँ भनेको ब्याजदर र आम्दानी दुवै एकअर्कामा निर्भर हुन्छ। त्यसपछि घ नम्बर, वास्तविक ज्वाला भनेको के हो, यसलाई निर्धारण गर्ने तत्त्वहरू के के हुन् लेख्नुहोस्। अब यहाँ वास्तविकको निर्धारण गर्ने तत्त्वहरू भनेको जस्तै आवास, पोसाक, सुविधाहरू भयो यसको कारक तत्त्वहरू। त्यसपछि अर्को औषधि उपचार, स्वास्थ्य, शिक्षा, यातायात, बिमा सुविधा, त्यसपछि कामको नियमितता, सुरक्षा, कामको प्रकृति, थप आयको सम्भावना र काम गर्ने स्थानको वातावरण, वृत्ति विकास र पदोन्नतिको सम्भावना, त्यसपछि समयमा तलब भुक्तानीको व्यवस्था, परिवारका सदस्यलाई रोजगारीको व्यवस्था। त्यसपछि अङ्ग ज्वालाको जीवन निर्वाह सिद्धान्तलाई व्याख्या गर्नुहोस्। अब यहाँ हेर्नु, मैले व्याख्या गरिसकेको छु, यहाँ हेर्न सक्नुहुन्छ, उत्तरहरू यस प्रकार रहेको छ। त्यसपछि 6 नम्बर भन्दैछ कुल नफा र खुद नफा बीच फरक छुट्याउनुहोस्। यहाँ हेर्नु, मैले खुद नफा त्यसपछि कुल नफाको तालिकामा छुट्याइदिएको छु, यहाँ हेर्नु चारवटा। त्यसपछि 6 नम्बर, नफाको जोखिम वहन सिद्धान्त व्याख्या गर्नुहोस्। अब यहाँ हेर्नु, मैले व्याख्या गरिसकेको छु, यहाँ हेर्न सक्नुहुन्छ। त्यसपछि अब अर्को क्वेसन रहेको छ, यहाँ हेरौँ 3 नम्बर। 3 नम्बरमा भन्दैछ तलका प्रश्नहरूको लामो उत्तर दिनुहोस्। कमा भन्दैछ रिकार्डोको लगान सिद्धान्तलाई तालिका तथा रेखाचित्रको सहायताले व्याख्या गर्नुहोस्। अब यहाँ हेर्नु, मैले व्याख्या गरिसकेको छु, यहाँ हेर्न सक्नुहुन्छ, उत्तरहरू यस प्रकारको रहेको छ, यहाँ हेर्न सक्नुहुन्छ, यहाँ हेर्न सक्नुहुन्छ। त्यसपछि फेरि म अब अर्को क्वेसनतर्फ लाग्छु। पहिला यो हेर्नु, लामो उत्तरहरू रहेको छ, त्यसैले मैले धेरै यहाँ यसमा लेख्नुपर्छ। एक्जाममा आयो भने 3-4 अनुच्छेद लेख्दा हुन्छ। ख नम्बर के भन्छ, भूमिको मौलिक र अविनाशी शक्तिको प्रयोगका लागि लगान तिरिन्छ। यहाँ हेर्नु, यसको उत्तर यस प्रकारको रहेको छ, यहाँ हेर्न सक्नुहुन्छ। यहाँ त्यसपछि ग नम्बर हेर्नु। अब ग हेर्नु, ब्याजको शास्त्रीय सिद्धान्त अनुसार ब्याज दरको निर्धारण कसरी गरिन्छ, तालिका र रेखाचित्रको सहायताले व्याख्या गर्नुहोस्। अब यहाँ हेर्नु, मैले व्याख्या गरिसकेको छु, यहाँ हेर्न सक्नुहुन्छ, उत्तरहरू यस प्रकारको रहेको छ। यहाँ हेर्नु, उत्तरहरू यहाँ हेर्न सक्नुहुन्छ, यहाँ हेर्दै राख्नु, यहाँ हेर्नु उत्तर। त्यसपछि अर्को अब घ नम्बर, घमा के भन्छ, ज्वालाको जीवन निर्वाह सिद्धान्तलाई आलोचनासहित व्याख्या गर्नुहोस्।
यहाँ हेर्नु व्याख्या गरिसकेको छु। यहाँ हेर्नु आलोचना सहित भनेको थियो, त्यसैले आलोचना सहित व्याख्या गरेको छु। यहाँ हेर्न सक्नुहुन्छ उत्तरहरू, यहाँ हेर्न सक्नुहुन्छ, यहाँ हेर्नु उत्तरहरू यस प्रकारको रहेको छ। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ हेर्नु सबै उत्तरहरू। त्यसपछि अब रहेको छ एउटा परियोजना कार्य। परियोजना कार्यमा के भन्छ, ब्याजदर निर्धारण प्रक्रियामा ब्याजको शास्त्रीय सिद्धान्तको मर्म व्यवहारमा अवलम्बन गरिएको छ वा छैन भनी लेखाजोखा गर्नका लागि तपाईँको नजिकै रहेको कुनै एक बैंक वा वित्तीय संस्थाको भ्रमण गर्नुहोस् र ब्याजदर के कसरी निर्धारण हुँदो रहेछ सोधखोज गरी निम्नलिखित ढाँचामा प्रतिवेदन तयार पार्नुहोस्। भ्रमण गर्नुको वित्तीय संस्थाको परिचय, संस्थाको उद्देश्य, संस्थाको ब्याज दर निर्धारण गर्ने प्रक्रिया, शास्त्रीय सिद्धान्तसँगको तुलनात्मक अध्ययन, त्यसपछि निष्कर्ष। ल साथीहरू, आजको भिडियो यतिकै राखौँ। भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने साथीहरूलाई सेयर गर्नु, च्यानललाई सब्सक्राइब गर्नु, एउटा सानो कमेन्ट गर्न नबिर्सनु होला। धन्यवाद।